स्पेसली खिर बनाएर खाने भन्ने छ। अनि हामीले चाहिँ दुधको साटो चाहिँ यो लगिदिँदैछौँ। पौडी खेल्न आउँछ साँच्ची?
नआउँछ कता।
हो र।
अन्त भुइँ टेकेर त आइहाल्छ।
भुइँ टेकेर।
भुइँ टेकेर त आइहाल्छ।
अलि एकैचोटि उम्लिन्छ नि त। सुकमेल यहाँ छ दर्शकबिनहरू। ऊ गाली गर्दैछ आमालाई, बनाउनु जान्दैनस् भन्दैछ।
चिनी त्यसले थिएन।
मिठो हुन्छ। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ होइन। अहिले चाहिँ हामी होइन, म यहाँ छेउमा आएर भिडियो स्टार्ट गर्दैछु, कति त्यो घरमा गर्ने भनेर। अहिले चाहिँ त गाउँ गाउँ देखिने गरी बोल्दैछु होइन। यतापट्टि हाम्रो छिमेकी गाउँहरू, मतलब छिमेकी टोलहरू छ होइन, देखिरहेको छ। डिलमा आएर बोल्दैछु। अहिले झन् चटक्क घाम लागिरहेछ। हिजो पनि घाम लाग्यो लाग्नु चाहिँ होइन, अहिले फेरि एकछिनमा घाम फेरि छोपेर पानी पर्नु फेरि पनि लाग्दैन। हाम्रो लेकतिरको मौसम, हाम्रोतिरको मौसम त्यस्तो हुन्छ। अनि आज चाहिँ हामी स्पेसली खिर बनाएर खाने भन्ने छ। अनि अस्तिदेखि नै समिताले कुरा गरिरहेको थियो नि त, त्यही भएर तल घरको निनीलाई, अनि निनीले चाहिँ ल आउनु नि त भोलिको दुध लगेर जानु अनि खिर बनाएर खानु भनेर भन्नुभएको छ। अनि हामी एकछिन तल घर खिर लिन जान्छौँ, सरी दुध लिन जान्छौँ, भैँसीको दुध हो। अनि कति छ अब हामी बोतल चाहिँ अब दुईवटा लगेर जान्छौँ। अब कति छ दुध होइन, त्यति लिएर त्यतिमै पकाएर खाने हो। अनि अब खिर बनाउने भन्दैमा अब सबैजनाले फेरि यस्तो हुन्छ खिर त्यस्तो हुन्छ भनेर भन्नुहुन्छ होला कमेन्टमा होइन। अस्तिकोमा भिडियो पनि त्यस्तै आएको थियो। अनि हाम्रोतिर चाहिँ कस्तो हुन्छ भनेदेखि अब जस्तो छ त्यस्तै बनाएर खाने हो क्या, छैन सबै अब एक्कासी अब हुन्छ नि त, अब घरमा दुहुना टन्नै भए पो प्लानिङ गरेर होइन, प्लानिङ अनुसार बनाएर खानु। अब अहिले त्यस्तो प्लानिङले गरेर बनाएर खाने खालको सिचुएसन नै छैन। अनि अब एक्कासी हिजो भन्नुभयो, त्यही भएर आजै लिएर खानु पऱ्यो। फेरि दुध राख्नु मिल्दैन, दुध राख्यो भने अब त्यही हो, बासी भएर हुँदै हुँदैन होइन, फाटिहाल्छ। त्यही भएर अब हामीसँग अब त्यस्तो अब किसमिस सिसमिस अब नरिवल सरिवल के पनि छैन। त्यो थुक्क ठिक्क त्यो दुध हाल्ने हो अनि चामल हाल्ने हो। चामल पनि लोकल चामल छैन, अहिले दिपाले लिएर आउनुहुन्छ कि पर धान कुट्नु चाहिँ लानुभएको छ, अनि त्यसमा बनाएर खाने होइन। अनि ल्वाङ सुकमेल चाहिँ छ, अनि त्यतिमा बनाएर खाने हो। भिडियो हेर्दै गर्नु होला। हामी तल घर जान्छौँ एकछिन दुध लिनु है त। अनि यो सायाङ चाहिँ यहाँ उयो खेल्दैछ, लास्टै झगडा ला जुत्ता पनि खुस्की गएछ यसको पुरै केटो। दोकान खोल्नै हुँदैन गइहाल्छ, अनि त झगडा गर्दैन आजभोलि हो, एक्लै छोड्नु मान्दैन, खालि बोकी हिँड्नुपर्ने हुन्छ। ए त्यो हो, त्यहाँ बस्ने हो, चुप होला। दिमा ढिलो गर्छ क्या जुठो मारा पनि ढिलो ढिलो नभएर अनि समिताले धोइ निकालेको। आइज ल, आइज ल, आइज। बाउमै जानु खोज्छ, ऊ बाउ नै चाहिने रे। ओ बाउ चाहियो अरे हौ, मान्दै छैन ऊ बाउ कि यता आइज न भनेको त मान्दैन पो। ऊ फेरि अहिले चाहिँ आउने अरे। लु बाउमा जा, बाजेसँग गएको त तर्स्यो क्या, आत्ति गयो नि। जाउँ है।
बाजेले पक्रिदियो।
हामीले चाहिँ दुधको साटो चाहिँ यो लगिदिँदैछौँ। तिनजना हुनुहुन्छ यहाँ, तिनजनालाई एउटा एउटा चौचो हालेर नि ठ्याक्क थुक्पा बनाएर खाउन् भनेर होइन। यो लगिदियो भने ह्याप्पी। अनि यो लगेर जाँदैछौँ, हेर्दै गर्नुहोला। समिता पनि किन भन्दाखेरि समिता स्पेसल समिताको लागि भनेर दिँदै गरेको हो नि त, समिताको लागि भनेर दिँदैछ, त्यही भएर समिता त जानै पऱ्यो होइन। अनि दुध चामल ल्याइसक्यो दिपाली त्यहाँ, अब त्यो निफन्नु मात्रै बाँकी छ। लोकल चामल पनि ठ्याक्क आयो दर्शकबिनहरू। दिपाली मिलमा लगेर बिहानै धानको धान लगेर औलको धान क्या, लोकल धान थियो, आलुसँग साटेको धान थियो, अनि त्यो चाहिँ पिसेर ल्याइसक्नु भयो। हाम्रोतिर धान भनेको दर्शकबिनहरू हाम्रो गाउँमा धान फल्दैन हाम्रो यो लेकमा होइन। अब पहिला पहिला हिमाली धान भन्ने रोप्थ्यो। हिमाली भनेको चाहिँ कस्तो हुन्छ भने त्यसलाई के भन्छ अर्को थाहा भएन, रातो हुन्थ्यो कि, रातो हुन्छ चामल, अनि त्यसलाई फलेपछि चाहिँ सेतो निक्लिन्थ्यो, तर पनि त्यो अझै अलिअलि रातै नै हुन्थ्यो कि, त्यसको पानी पनि रातो फचफच रातै हुन्थ्यो। त्यस्तो धान रोप्थ्यो। आजभोलि त्यो धान रोप्नु छोडेछ हाम्रोतिर, खेती गर्नु छोडेछ, अनि त्यही भएर धान हुँदैन। अनि औलबाटै हाम्रोबाट आलु लान्छ, अनि आलुबाट धान साटेर ल्याउने त्यस्तो हुन्छ। त्यस्तो धान पिसेर ल्याउनु भयो दिपाले, पिसेर पकाएर खाने हो खिर। अब कति हुन्छ थोरै होला, अब त्यति धेरै त हुँदैन होइन, दुध प्रशस्ति हुँदैन नि त धेरै, सबैतिर जुमायो भने मात्रै हो।
3-4 भैँसी ठ्याक्कै दुई हो भने चाहिँ ठिक्क हुन्छ। प्रशस्ति त अघि पनि मैले भनिहालेँ। दुध लिनु यहाँ हाम्रो निनीकोमा हो, तलको छिमेकी घर।
फुलमाकी
यहाँ हो हाम्रो निनीहरूको घर चाहिँ, छिमेकीमै हो, धेरै टाढो होइन। यहीँ कुकुर पो कता छ नि, बाँधेकै होला। सलल बगेको फुलथुङ्गे रानी, फुलथुङ्गे रानी। ए बाँधेकै निनी?
हजुर।
ए घरमा हुनुहुन्छ? धन्दा सन्दा गर्छ नि भएन त नि?
ए कुनै सेलाएन अहिले बोकेको रहेछ मैले।
ए ठिक छ ल। खाजा खाँदै हुनुहुन्छ?
कुनै सेलाएको। अँ।
हुन्छ हुन्छ ल।
हप्ता लाम्दा बसिनको।
दुध लिन आएको नि।
ए ए जेठी पर्छ है।
हुन्छ।
ए ए ल ठिक छ ठिक छ।
भान्दै ल्याइसकेको छैन। उसै अहिले आफैले उठेछौँ अनि।
ए खाना बसिसक्नु भएको?
अँ कुडै सेलाएको रहेनछ।
ए
केटा मान्दैन र अर्थी दिँदै गरेको।
ए हो, के मान्दैन?
पढ भन्दा पनि पढ्दैन।
हो र?
चकचक चाहिँ भने सामान अब युसँग पछि योसँग लाँदा
खोइ र त के त्यहाँ खबरमा के रोग भयो अरे त्यस्तो त भन्दै थियो अहिले, अनि भन्छ कति हेर्दैन तपाईँको नि।
ए हो र? होइन त्यस्तो रोग त होइन।
मन रोग आचिनीमा त ए झेटा त्यहाँ समाचारमा भन्यो।
रोगै हुन्छ अरे हो।
को
चकचक गर्ने अराउ पढ भन्दा पनि नपढ।
नपढ्ने।
स्कुल जाँदै
कि बाजेको गोठमा गएर बस्ने त माथि धोत्रेमा?
माथि ऊ माथिल्लो के जाति गरे त्यो चिया भौरीमा गएर पौडी खेल्ने मको मितु ताराका त तिम्नीको जेठी तलभित्र झरेर टाउको साउको छर्लामै भयो भने
अँ
गइहाल्छ त्यहाँ अल्गो।
अनि
पौडी खेल्न आउँछ साँच्ची?
नआउँछ कता
हो र?
यस्तो यस्तो ज्यानले कसरी
अन्त भुइँ टेकेर त आइहाल्छ,
भुइँ टेकेर।
भुइँ टेकेर त आइहाल्छ।
आया छैन।
पानी काट्ने तरिका थाहा छ? अँ त्यसरी
कसरी हेर्दै आउँदा कसरी हेरे?
यसरी गर्ने।
आया
बसै ता भाँडा गर्छ तर्सा छ झन् हिलो
यो ठाउँ त नि यो
किन ल्याइदिएको
के यो नल्याउनु
खानु नि।
ए यसलाई चुच्चिनु पर्यो भनेर उयो गरेको त
होइन त्यो राख्नु न अब पैसा लिनुहुन्न, अब पैसा दियो भने झन्
पैसा
छ्या यो कुचिनु।
के गरेको हौ?
त्यति
होइन त्यो त्यतिकै खानु हुँदैन रे नि त दुध पनि फेरि कहाँ हुँदैन रे नि,
चिची हुन्छ पो छिमेकमा थुप्रो हुन्छ परतिर चराउँछौँ नि। के गरेको हौ यस्तो छ्या?
हुँदैन नि रे, पोसिलो हुन्छ नि त।
जेठा तातो पानी खुवाउने चिया पनि
चिया खानु हुन्छ, तातो पानी खाएर झरेको
पर्दैन थियो नि।
दुधसँग त नखाने रहेछ जेठीले।
खाँदैन नि। चिया खाइदिउँ न त।
त्यो सानोमा त भई खाएकोले होला जेठी पनि नास परेको रहेछ।
ब्ल्याक टी। सानोमा आमाको दुधमा नास परेर 6 महिनामै छोरो, त्यसपछि वस्तुको दुधले हुर्केको, त्यसपछि पनि नास परेछ, अनि त्यसपछि छोडेको।
अँ नास परेछ।
ला कहाँ हामीलाई पो लाग्छ त झन् मरिमरि घाँस काट्नु आमामा गाह्रो छ नि। ल हामी चाहिँ दुध लगेर जाँदैछौँ। अनि हामीले चाहिँ पेप्सी जम्बू बोतल लिएर आएको, ठ्याक्कै यो सिक्कको रहेछ यसमै अब पऱ्यो। ल बाबा कताबाट हिँडेर आउँदै हुनुहुन्छ त? ए छोरा आउनुभएको? ए हजुर यहाँ झरेको थियौँ, लगेर खाने। अब किन लिएको हो त्यो चाउचाउहरू बिचमा भनेर भन्दै हुनुहुन्थ्यो।
आया उकालोमा त
त्यो त्यतिकै त लानु भएन नि त होइन, झन् पैसा त लिँदै लिँदैन नै, छुट्टै कुरो हो। त्यो लिएर त त्यसो भन्नुहुन्छ। अनि गएर पकाउने हो, बाल्टी एकछिनमा ल्याइदिनुपर्छ, तर मोटे आइहाल्छ लिनु एकछिन भाइ। दुध 2 माना त पाक्छ होला हौ हेर्ने है, 2 माना त पाक्छ। सुरुमा अलिअलि पानीसँग पकाउनु चाहिँ, भरे फेरि थप्नुपर्छ नत्र।
ल्याउनु त हुन्छ होला। कमेन्टमा होइन बिहान सनस्क्रिन ऊहरू लाउनु भन्छ, खै कसैले कसैले के नाटक गरेको हौ टोपी लगाएर भने कमेन्ट आउँछ।
ल जिब्रो त गाँडै हुँदा ल भित्र
बाके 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 पुसैले झोके नि
दुईजना हुनुहुन्थ्यो। धन्दा लगाएकै थिएन हामी जाँदा, धन्दा लगाएकै थिएन हामी जाँदा।
मजाले भएर ठुलो।
अलि एकैचोटि उम्लिन्छ नि त,
कति हाल्ने?
अलिक हाल हो ल भयो यति नै, त्यो एकछिन फेरि हाल्नु। सुकमेल यहाँ छ दर्शकबिनहरू, सुकमेल र ल्वाङ चाहिँ, अरू चाहिँ केही पनि छैन हामीसित। ल यो चाहिँ लोकल चामल हो होइन, ट्याक्क लगाएर दुई माना।
लु यतो त साँच्ची पाक्दैन त, पाक्दैन त यत्रो त। यसमा भरे हाम्रो पर दुध त टन्नै हाम्रोमा दुई पेप्सी भएको बेला त यति हालेको पाकेन।
हो के गर्ने?
पाङपाङमा
ल उम्लियो दर्शकबिन, उम्लियो, के चाहिँ उम्लिँदैछ। यो अलिक सुकेपछि फेरि अर्को दुध हाल्नुपर्छ। अहिले ल्वाङ सुकमेल अहिले हाल्नु कि एकछिनमा हालौँ?
अहिले नि।
ल हालिदेऊ ल, उ त्यो त्यहाँ छ ल्वाङ सुकमेल। ला वात्तै परेको त कहाँ पस्यो पस्यो, त्यति बेला
ए उम्लो टार्नु नै,
डारुले पनि चलाउनु पर्ने रहेछ, डारुले।
म चाहिँ केही सम्झिँदै थिएँ।
हुन्छ हो त त्यो। ए दुध हालिदेऊ। सुकमेल पनि यत्रो यत्रो फुलेछ। यहाँ हाम्रो बाजे चाहिँ बाङ्गोबाट आउनुभएको हिजो। यो चाहिँ डढी जान्छ र चलाएको चलाइ गर्नुपर्ने हुन्छ। फेरि दुध चाहिँ भित्र डढ्छ नि त मुनि मुनि, पानी जस्तो होइन।
ल थिरी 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 गर्न त दिन्छु, उभिएर आउनु न त, ल उभिएर आउनु न त, ल थिरी थिरी, पहिला उभिएर आइज, उभि। जुगी खत, जुगी कि क्या यहाँ खत होइन, जुगा यी ला जुगा ढारे छ ला, हेर गुई जुगी ढारे छ।
सबभन्दा पहिला केटोले लास्टै झगडा गरौँ।
अनि निसा साकासी अलजी ठिन चाम्यो त पर्दैन होला हौ, चाउने भुइँ आम्मा आम्मा गाडी।
ऊ गाली गर्दैछ आमालाई, बनाउनु जान्दैनस् भन्दैछ।
बस्ने यहाँ कोही कोही बस्नु।
ऊ त्यहीँ ऊ गाडीमा बस्ने रे, ऊ गाडी घचेर्दैछ। ऊ उसको बानी भएछ कि यहाँ बसेर खाने सजिलो उसलाई। कि तातो भयो क्या? तातो भयो जस्तो छ।
ए तातो भएको हो। ए ल के हो?
भौरी।
दुई हन कि?
यहाँ त दुईटा छिन।
आम बिहान आता लिपुको अब।
लको। दाउनेम्बा घोटाला सामान
दुई खेमा, दुई खेमा हानो, दाउनेम्बा लाम्छु। खै दाउनेम्बा?
बिहान मासा।
गान्तो।
लिपु। हाम खाता। मासाको।
तालु मुसी खाता ला।
गान्त नै। गान्त नै।
ल अब दियो पनि आउनुभयो, अब हामी पनि खान्छौँ खिर होइन। निकाल्नु बाहिर धेरै चाम्रिन्छ होला।
मुना दाउनेम्बा मासाको।
अब त खा त होला नि, एकछिन के खाजा चोमा खा त को।
पस्काउनु यहाँ थियो पुन्यो, फेरि त्यो गर्नुभयो।
बेलिका भयो।
त्यहाँतिर आता पुन्यौ चाहिँ आता मेमाने। ल, ल। हो, ल। अब त्यो पनि लाउँछ है अब।
लाको, लाको।
है?
ल, ए नाति। करोड, करोडको। हाम्रो सम्पत्ति। करोड, करोड।
मको मुनि हुयाको हुयाको तपाईँको चाहिँ चियर। बास बास्ना आउँछ होला।
हाम गर्नु त। हाम गर्नु है।
मेखेम चाहिँ दुई नप।
यो चाहिँ रहेछ, थेपाका निम्तो। मेकवा कहाँलाई के अनि आएको?
दिँदैछ केटीले। आमा, आमा।
पुरा भुला मात्रै मन त।
मान्तु यहाँ सकान्छ।
ल, चाची नरह, ओमसन चा बसेर राखेको छु।
ल, यहाँ खान्छ।
हाडी नि स्कुल आएको।
नाति नै चाहिँ त्यो।
हजुर, ठिक छ।
मलाई पैसा जोडेर।
त्यो
यमी हो।
मलाई पैसा जोडेर।
चिनी तेलै थिएन हो।
हँ?
दोहोरो सामान चाहिँ।
जेठोले भन्दैछ क्या त्यसले पनि। ल। ए, जेठो भन्दैछ त।
यहाँ छ चाची।
कहाँ होला? हेलो, सम्मा चाहिँ कहाँ बिना तु? म पनि खाएँ पानी। गर्नु पर्यो।
पानी त कम त खाँदैछ त्यसले त।
डालो चिनुको। सेबिना।
भयो। त्यो भयो।
हे भालो मुङ्गे बुतुन छन्वा हँ ल घरमा खाएको म यी बर्को ने लेम छोम पर्ने त।
ए शीतल भालो त हो बत्र जस्तो गर्नु के छि यो त फट यिनीलाई तिमीको दिन्छु, यो त उ तल चाको दिन्छु ल, यो हम गर्नु पहिला।
देउने पा जस्तो होला है पछाडि देउने पाले म त छन छ तुमको अनि ढुक्क छ त खा जुत्ता चिनाको छु। 500 पैसा मस्त खरिने पाउने त्यहाँ गरे नि कहाँ खाइमा हाल्नु हो पनि पञ्चन के पञ्चन
मिठो हुन्छ।
गुर्दो छैन।
किन हाल्ने अलिअलि?
बिहानदेखि केही पनि खाएको छैन, 1 बजला।
तिम्रो बोसो गर्छ 1200 होला। सेलापछि चाहिँ मिठो हुँदो रहेछ अझै दर्शक, त्यही भएर हामीले ढिलो खाएको। स्याङले बर्को खायो, मिठो हुँदो रहेछ हौ।
मिठो मलाई थाहा छ।
जा त लु।
तरकारीसँग नि खिरमा त मन पर्दैन तरकारीसँग।
दिदीबाट दाल हालेर त खायो, साङले पनि दालै माग्यो, खिरमा त दिएको त होइन, ए दाल माग्यो अनि दाल दिएको।
म त चाउचाउ पो पकाएर खान्छु।
तिमीले अस्ति कतिचोटि चाउचाउ पकाएर खायो हो यहाँ? दुईचोटि नि त। सिद्धो पढ्न लेख्नु पर्ने थियो भने।
मैले खाएको।
लुवाङ त मेरोमा चारवटा आएछ त, तिनवटा, सुकमेल एउटा, किन एउटा मात्रै।
म भिडियो एडिट गरेको छुइनँ।
किन नगरे त नि? गर्छ होला नि अघि त।
कहाँ गर्छ?
आयो खाने अलिक छ पर।
खाने।
पुगेन क्या हामीलाई, यो खाऊ न त।
अक्कै नै भयो।
ल दर्शक पनि हामी यहाँ चाहिँ सबैजनाले खिर खाइसकेर पनि हामी सबैजनाले है, सबैजनाले अघि नै समिता र मैले अहिले भर्खरै खाएको।
बाजे त इन्डिया कि मलाई आएको भन्छ।
के
खै के भन्नु?
ए खाएर आइसक्यो। अनि अब चाहिँ कपी सपी गरेर यताउता गरेर थम्नेल सम्नेल बनाएर फेरि पारी जानुपर्ने हुन्छ भिडियो हाल्नलाई, अपलोड गर्नलाई होइन, थम्नेल हाल्नलाई। सो हामी जान्छौँ। अनि आजको भिडियो चाहिँ यति नै हो। जस आजको भिडियो सिम्पल मात्रै भयो होइन, ठ्याक्कै हाम्रै गाउँले लोकल तरिका भनौँ न, लोकल तरिका त्यो। अब सबै चिज पुऱ्याएर खान त गाह्रै छ जे चिज पनि होइन। अनि आयो समिता र म, तिमी नुहाउने अब?
ज्यू।
छिटो नुहाइला नि त नि, म कपी गरेर गइहालेँ। अनि हेर्दै गर्नुहोला हाम्रो च्यानलहरू, हाम्रो यो भिडियोलाई लाइक सेयर गरिदिनुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन,
Samita Rai YouTube channel subscribe like comment गरिदिनुहोस् गएर।
झट्ट लाएर। अनि यो च्यानलमा को को हुनुहुन्छ बाँकी भिलेज इन्भाइरोमेन्ट नेपाल समिता राई च्यानल सब्सक्राइब गर्ने गएर सब्सक्राइब गरिदिनु होला होइन। अनि त्यही हो है त।
मेरो पनि देखाउनु न सयपत्री कत्रो कत्रो भयो भनेर।
सयपत्री समिता कि ठुल्ठुलो भइसक्यो नि अब, अस्ति नि रोपेको यो रोपेको भिडियो बनाएको समिताले ट्याक्क लाएर।
म फुल पनि देखाइदिनु यता
यो देखिसक्यो अघि नै, यताबाट बिहा गरेर देखिसक्यो।
योसँग
स्टुडेन्टहरू जाँदैछ स्कुल। दौड्यो।
कहाँ जानुभएको?
खोइ।
बाइक लगेर गएको हो?
खोइ, बाइक त तताएको मात्रै होला कि स्कुल जानुभएको होला नि।